सपोर्ट गर्नको लागि।
सो गुड मर्निङ गाइज, हामी चाहिँ अहिले बुर्तिबाङमा छौँ। So new day, second day, आज चाहिँ सन्डे। अनि आज चाहिँ हामी ढोरपाटन गएर घुम्छौँ होइन। ढोरपाटनमा केही सबै देखाउनेवाला छु। र त्यसपछि चाहिँ आज चाँडो जाने भनेको यहीँ 9 बजिसक्यो। बिहान यस्तो चिसो कि अब होटलहरू यता राम्रो नि पाइँदैन, त्यो भएर अलिकति प्रब्लम कि अब रातभरिको चिसोले पुरै रुगा खोकी लगाइदिन्छ कि। र जाडोमा घुम्नुको फाइदा भनेको यही नै छ। अर्को एउटा कुरा भनेको चाहिँ बुर्तिबाङ बजार चाहिँ अलि यता पछाडि छ खासमा भन्नुपर्दा चाहिँ होइन। ड्रोन पनि हानियो, अब सामान प्याक गर्थ्यो। अब हामी यहाँबाट लाग्छौँ ढोरपाटनतर्फ। टक्क लगाएर सामान चाहिँ बाँध्नुपर्ने हुन्छ। दिउँसो त खासै चिसो छैन, तर बेलुका चाहिँ यस्तो चिसो हुन्छ कि कुरै छोडिदिनु यार। आम अलिक गाह्रै हुन्छ सामान प्याक गर्न। खचर यस्तो पेटमा हानिदिएको भ्वाक्क लाएर मलाई, अनि मलाई लाज लाएर होइन, अरू रुन्छ नि, म फेरि खटाएर गरेर बसेको त्यस्तो हानिदिएको मलाई। चाउचाउ म किन्न गर्थेँ म होइन, त्यहाँबाट लगेर यहाँ त्यो खुट्टामा हालेर म समातिदिन्छु। त्यो त बाइकको पहिल्यै यता सार्ने हो। अब चाहिँ हामी निस्किन्छौँ, सबैजना रेडी भइसक्यो, सामानहरू तयार छ। अब यहाँबाट ढोरपाटन भनेको दुई आनन्दले गयो भने 3 घन्टा ल। अब उतै गएर बाटोमा हेरौँ के के हुन्छ, खाना पनि हामीले बाटोमै खान्छौँ। अब हामी बुर्तिबाग त्यो बजार छ, अहिले त्यो डाँडामा पुरै ड्रोन राइड हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँबाट राइड गइन्छ, सुरक्षा अगाडि गइसक्यौँ। यो खोला क्या रङ्ग लाग्दो खोला छ यार, खोलामा। ढोरपाटन जाने बाटो यही हो। ओहो, कामहरू चल्दैछ, धेरै पछि आएको भुलिन्छ। यहाँबाट फेरि राइड जानुपर्छ। यहाँ चाहिँ यो बस पार्क रहेछ क्या, पुरै जाम छ त यार। मजा नेपाल एकमात्र शिकार आरक्षण ढोरपाटन। ढोरपाटनमा चाहिँ हामीले शिकार गर्न नि मिल्छ पैसा तिरेर। सबैजना पछाडि छन्, म त धुलो खान्छ अगाडि अगाडि आएँ बाटो मान्छे। अहिले त पुरो ग्राभलै गरेर रहेछ। ढोरपाटनसँग पिच गर्न अन्त बबाल हुन्छ नि त गाइस। के हो बागलुङ त किन यति साह्रो डेभलप भएर म्याग्दीका चोरहरूले त कहिल्यै डेभलप गर्ने भएन नि यार। सो गाइस म्याग्दीलाई त लाजै भइसक्यो यार, ती चोरहरू हाम्रै गल्ती हो खासमा, हामीले त्यो खातेहरूलाई चुज गर्नु हाम्रै गल्ती हो खासमा। बागलुङ त आमामामा जताको त्यतै काम भइरहेको काम भइरहेको, हाम्रो बेनीमा कहाँ काम भइरहेको, कहीँ काम भएन, थुक्का लक्षिनाको बास गरेको जातहरू रिसै उठिसक्यो सम्झिँदा टिनी तात्तिन्छ यार। बबाल तरिकाको हेर्नु, खोला छेउछाउमा छ, यहाँ पुरै ग्राभल गरिसक्यो। अस्ति भर्खरै खनेको बाटो हो यो। त्यो भिरालोमा घरहरू बनाएर बसेको, सल्लाहको डाँडा छ, त्यो देखिएन, 4-5वटा देखिरहेको छ घरहरू चाहिँ। यहाँ रड खस्न लागेको छ, गाडी मिलाएर राखेको भने गाडी आउनु लागेको छ उताबाट। यहाँ चाहिँ अलिकति हेल्प गरिदिनु पर्ने हुन्छ हामीले गाडीहरू राखेर चाहिँ। सही हो, पहिला हामी यही गाडीमा गएको थियौँ क्या यार। ओ my God, धुलोले केही बाटै देखिन्न त यार। Are you comedy me? Dhorpatan जाने बाटो फेरि एउटै मात्र रुट छ अहिले यहाँ गाडीबाट। तर पछि हाम्रो गाउँबाट जोड्यो भने अब हाम्रो गाउँबाट 10-15 किलोमिटर खन्यो भने त ढोरपाटन जोडिदिन्छ कि। त्यो भएर चाहिँ चाँडो खनोस् म्याग्दीका माननीय ज्यूहरू, फटाज्यूहरू, फटाइ हुन्छ, अहिले केही विकास गर्दैन। बागलुङ यस्तो विकास भइसक्यो, लाज पनि लाउनु पर्ने हो त अलिअलि होइन। क्या बवाल छ यहाँको अब यहाँ भुजी खोला के के भन्नुहुन्छ, यहाँको मान्छेहरू डेन्जर बलियो हुन्छन् भन्थ्यो कि पहिला पहिला। त्यता नजाए त्यहाँको मान्छे त हरियो लड्न पनि सकिन्न, डेन्जर बलियो हुन्छन्, धिरो आँटो खान्छन् अनि गोठा बस्छन् अनि बलियो हुन्छन् भने जस्तो कुरा थियो। अब यहाँबाट थारै उकालो छ, हल्का पानी पऱ्यो भए चिसो हुन्थ्यो, तर बाटोमा हल्का धुलो नउठ्दै भए त रमाइलो नै हुन्थ्यो खासमा भन्नुपर्दा। त्यहाँ पनि यता साइड साइडमा टक्क लाएर हेर्न सक्नुहुन्छ, घरहरू छ खोलाको छेउछाउमा, त्यहाँनिर पुल बन्दै रहेछ। ल यिनीहरू आउँदैछन् यहाँबाट टक्क। मलाई चाहिँ यहाँ के देखेँ भनेपछि दामी त्यो गोठ देखेँ कि। यो गोठ भनेको चाहिँ हामी सानो हुने बेला हाम्रो पनि गोठ थियो कि, यस्तै खेततिर गयो, बाख्राहरू बान्यो, गाईबस्तु बान्यो। अनि यहाँको पुरा भ्यू हेर्न सक्नुहुन्छ दामी। सुरक्षाहरू भएर गइसकेको अवस्था छ दामी। अनि माथिको गाउँ हेर्नु न के बवाल छ है। यो साइडमै खोला छ, भाइरस ब्रदर फेरि कुटुङ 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 आउँदैछौँ। दामी यो मकैको यो टक्क राखेको।
वस्तुलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले। सही अब चाहिँ म निस्किन्छु। अब यहाँबाट ठाडै उकालोसम्म छ, यहाँ उकालो उकालो गरेर हामी धेरै माथि हाइटमा गइन्छ यार खासमा भन्नुपर्दा। जाऊ जाऊ जाऊ, नरोकै रोक्यो अन्त लडिहाल्छ। हाम्रो भाइरस सरेर पनि जानु पऱ्यो। ल कुदाउ कुदाउ, मैले चाहिँ कुदाएर आएको छु। वा हेर्न भ्यू क्या बल छ गाउँहरू, आमामामामा के रङ्ग लाउने गाउँहरू छ र। बाजे बज्यैहरू हिँड्नु भयो मजाले। यहाँ रातो माटो खन्न आउँछन् होला मान्छेहरू, पुरै रातो भयो भैँहरू होइन। गाउँहरू रोपेको त्यो छहरा पनि देख्न सक्नुहुन्छ सानोतिनो। वाह हेर्न बाटो छेउछेउमा यहाँ पिच भन्छन्, कति बवाल देखेला है। तर ठिकै छ, अफरोडै भएको राम्रो यति बाटो चाहिँ। यहाँको मान्छेहरूलाई चाहिँ हल्का गाह्रो चाहिँ गाह्रो हुन्छ होइन। क्वाक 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 क्वाक। वाह यहाँ मिटिङ बस्नु भयो रहेछ, आर्मी सरहरू पुलिसहरू। 1 किलोमिटरमा एउटा पुल छ क्या पारी जाने, कति विकास होला त नि बागलुङ। हजुर वाह तिम्रो लौरो निस्किन ला, लौरो सातो गर्थ्यो होला। कुदाउ बेबो कुदाउ बटारो हिँड्न पर्दैन खुरुखुरु।
ला
के भयो?
दाइ त बस्नु भएको थियो कि मलाई एक्लै अगाडि अगाडि फर्स्टमा जानु डर लाग्छ क्या।
उचालो उचालो
अनि दाइ त त्यो जानु भनेर सोधेको अरे।
नजाऊ, जाऊ जाऊ जाऊ, धेरै धेरै डान्स न
अब त ला ला अब
बस। लडेछ लडेछ,
ला मेरो ऐना त यहाँ आयो त।
ल ल ल
अबे छोडिदिरहेको रहेछ, समात्दै होला भने त।
बटार हल्का भ्यापे पार भ्यापे पार, ल बटार जाऊ बिस्तारै जाँदै गर। अबै नै अर्को भएर ल उडायो। मुर्रा, तिम्रो मुर्रा हो यो, तिम्रो मुर्रा हो यो। के भन्छ यसलाई? मुर्रा भन्छ कि भैँसी? भैँसी कति ठुल्ठुलो भैँसी रहेछ नि, गोठा बसेको भैँसी यति मोटो हुन्छ भन्ने चाहिँ यो हो कि खासमा प्रुफ। पहिला पहिला हाम्रो बाजेहरूले नि गाउँबाट चाहिँ त्यहाँ ढोरपाटनमा गोठा ल्याउँथ्यो कि भैँसी चढाउनु, अनि गोठा गएको भैँसीले धेरै दुध दिन्छ, मोटो मोटो हुन्छ भने चाहिँ यत्रो मोटो हुन्छ कि खासमा। यो चाहिँ अलि सुकेको रहेछ, अरू खास चाहिँ मोटै छन् सबै। ऊ त्यहाँ पर एउटा गाउँ रहेछ, सर बाटो मिलेको। ग्यान्सी गाउँतिरको पसलहरू चाहिँ यस्तो हुन्छ, दामी तरिकाको बाजेहरू टक्क बसेको हुन्छ, भित्र सामान जे नि हुन्छ, केराहरू पनि छ, खुकुरीहरू पनि छ, ग्यासहरू पनि छ। यहाँ दुइटा बहिनीहरू पनि छन्। हेलो, फेरि लजाइहाल्ने क्या फेरि। टुङटुङे कति लडाएको चोटै लाग्यो, खतरै लडायो त अहिले त यार।
लाग्यो
चोट लाग्यो?
लाग्यो
कहाँ लाग्यो? टाउकोमा लाग्यो? हेलमेट झिकेर बिस्तारै हेऱ्यो, डेलो हेलमेटले बचायो।
अब झन् नगरी किन रो है पुग्यो क्या अब नरु नरु
हल्का झनन गर्छ, के भएन, ठिक छ। ल उचालम त परन्ने छैन यार।
माछामा लैदिनु त।
कहाँ कहाँ लाग्यो चोट?
झन् नगर्नु
ठिक छ ठिक छ, आयुष्मान बाबा। यो उकालो अलिकति अप्ठ्यारो थियो। त्यहाँ दामी तरिकाको यहाँ तल खोला पनि छ। बेबो लडी नि अलिक झन्झन त पाऱ्यो होला, डराइने त फर्स्ट फर्स्टमा यस्तै हो। सो राइट गाइज, बेबो लडेर चाहिँ एकछिन रेस्ट गरियो। यहाँ चाहिँ सामान बाँध्दैछ। कस्तो मजा आयो?
मजा आयो।
के भयो?
टाउको झर्न गयो, म त गजनी हुन्छ जस्तो मलाई महसुस भयो। अझ उसँग क्या हाम्रो अर्को त्यो मलाई प्रोनाउन्सिएसन गर्न न प्रभात छ नि, प्रभातको अगाडिको नाम के हो त्यो?
ए मोटोम्यानिक।
मोटो म्यानिक। म त मोटो मेकानिक नि, म त मोटो मेकानिक। मलाई प्रोनाउन्सिएसन गर्नु नआएको क्या, त्यही भएर म प्रभात मात्र भन्छु क्या। त्यो अगाडिको चाहिँ हेर्छु, म त के रहेछ भन्छु, किन यस्तो नाम राखेको होला। हो त फेरि दुईजना जानुभएको थिएन खोलातिर, किन नकाट्यो म त हाँस्दा हामी त भाइरस र मैले हेरेको नि।
सुस्मितालाई कस्तो भयो त?
मलाई त एकदम मजा आइरहेछ।
मजा आइरह। यता लडेन होइन? अब यहाँ डोरी बाँध्दैछौँ हामी चाहिँ। छेउमै खोला छ होइन, छेउमै बाटो छ क्या। पहिला यो बर्खामा त होइन पानी धेरै आएर बाटैभरि खोला बग्दिन्छ, त्यही पनि हिँडाल्छन् गाडीहरू सर बसेको जस्तो छ। रोटाइन भने फेरि अब कुर्न पर्ला अलि माथि गएर खोलाको छेउमा। अहिले ठिक छ नि? ठिक छ अहिले?
त्यसरी अहिले जस्तो लडे होइन अहिले।
ए गुड गुड गुड। हेर्न कस्तो रङ्ग लाउने खोलामै छ है। ओ my God. लडाइँको यहाँ टमटायर कोसिस भइरहेको छ। लडेको लडै लडेको लडै।
खुट्टामा बेसरी लाग्यो मेरो।
र लैजाऊ लैजाऊ, चल्छ खुट्टा र कहाँ लाग्यो?
यहाँ
हल्का यसो यस्तो गरेर त हल्लाउ त ठिक छ।
त्यहाँबाट उकाल्नै सक्दैन त।
Thank you.
ओहो कुदायो कुदायो, ल उकालो आयो हल्का फुल्का। बटार बटार नर छोड है बटार। ढोरपाटन जाने बेला चाहिँ मेन अब डाँडा पछाडि ढोरपाटन हुन्छ, त्यो चाहिँ सर हामीले अब पार गर्नुपर्ने हुन्छ। ओहो गहिरो रहेछ यार। ल कटायो कटायो, बटार बटार बटार, लो खट्टम बटार्नु पर्छ अरे लाठी, बटार्नु पर्छ नि।
कति गहिरो पानी हो त अनि,
के रे?
कति गहिरो पानी हो त, मेरो लुगा भिजो। ए ल मलाई रुन मन लाग्यो अब।
ल यहाँ जुत्ता पानी भिज्यो मेरो नि। दामी एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स हो नि त, राइडरले हान्ने भनेको यस्तो एक्सपिरियन्स हो।
जाडो भएर अब भरे बेलुका यो जुत्ता खोल्न पर्छ, खुट्टा चौरी परिरहेको हुन्छ त्यो भिजेर होला।
अनि फेरि आउँदा चाहिँ किन त्यहीँबाट आएको, माथिबाट आउँदा हुँदैन थियो?
अनि मैले त यस्तोमा कहिले कुदाएको थिइनँ, राम्रो लाग्यो आएँ।
त्यस्तोमा गियर तिम्रो दुई गियरमा थियो, गियर डाउन वानमा हानेर बल्ल हाल्नुपर्छ। हामीलाई थाहा नभएर ल्यायो डक्क लाएर यहाँबाट माथि माथि गएर ठ्याक्कै डाँडा कटिसकेपछि चाहिँ हामी ढोरपाटन पुगिन्छ। र सुस्मिताको टर्न, जुत्ता रुजेको जस्तो। ल दामी, ल दामी, ल जाम जाम जाम, बाइकमा चढ बाइकमा चढ बाइकमा चढ, ढिलो हुन्छ कि।
मलाई त झन् म त बसेर रुन मन लाग्यो, म के गर्ने होला नि।
भएन नरो नरो,
साला ओवर एक्टिंग की औलाद, 100 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के।
ल जाऊ जाऊ चढ। हो पहिला यहाँ आएर मेरो बाइक बिग्रेको थियो। म चाहिँ बच्चाहरूलाई हेर्न सक्नुहुन्छ दामी तरिकाको। 200 रुपियाँ 100 100 दिउँ भनेको। धन्यवाद। कसले गरिदिएको यस्तो मेकअप? खै सिगान देखाइदेऊ सिगान।
ल ल ऊ कपी किन्ने पैसा लिऊ, चक्लेट खाएर नभ्याउ है, कपी किन है।
गुड
गोजीमा राख्नु, गोजीमा फेरि हराउला नि।
गुड गुड, ल ल कपी किन है।
अङ्गल हाल दाइलाई, ल अङ्गल हाल, ल अङ्गल हाल दाइ।
सो गाइस त्यो हेर्न सक्नुहुन्छ दामी तरिकाको यहाँ गोठहरू छ, उहाँ के फङ्सन चलिरहेको रहेछ। ल जाऊँ हल्का। अब फेरि यहाँबाट हामी अझ उकालो, यो फल्ले घर भन्ने ठाउँबाट चाहिँ हामी अझ उकालो जानुपर्ने हुन्छ। बेबो ढङ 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 गर्दै हिँड्दैछिन्। अझ 5-6वटा जति घुम्ती काटियो भने त पुग्यो है। ल बेबोले चाहिँ यहाँ रोकेको बसेको थियौँ हामी।
होइन कति भिजाएको।
केरा खाँदै कप्पा खाइदेऊ न, केरा खाँदै कप्पा खाइदेऊ न, त्यो कुहिएको नि खाऊ न।
यो कसो कुहेको नि खाउनु हो, कसो कुहेको नि खाउनु हो।
यो मेरो लागि हो के र?
यो दाइले त कुहेको खाएर यत्रो ज्यान भएको हो कि क्या हो, म त्यस्तो।
हो क्या हो। सो अब यहाँ ढोरपाटनको मेन बेसमा पुग्न चाहिँ हामीलाई 15 मिनट नै छैन, हामी अलिकति रेस्ट गर्छौँ। तिनलाई चाहिँ त्यहाँ चिसो भएर अघि बेबोलाई हेल्प गरेको बेला खुट्टामा पानी छिर्यो, धन्न मलाई जोगायो नि, thank you so much. न त मेरो पनि छिरेको नि 20 लाएर अँ ओरिजिनल हो नि त, फेरि ओरिजिनल। सो त्यही नै हामी बाइकहरू चाहिँ यहाँ ब्याग त्यहाँ रेसमा छ, यहाँ छ, यिनी यहाँ छिन् लोटा र धन्न नरौ नरौ नरौ
छैन सक्यो त अब के गर्छ त, अघि किन खाएनौ त सुरुमा ठिक्क परेर त।
छैन।
कसो कुहेको नि खाउनु हो। सक्यो त अब के गर्छ त, अघि किन खाएनौ त सुरुमा ठिक्क परेर। सक्यो त अब के गर्छ त, अघि किन खाएनौ त सुरुमा ठिक्क परेर त।
सरप्राइज। अब चाहिँ सकिन्छ।
म यो त मुख होइन है बुढा, यो पनि मुख त होइन,
के मुख होइन
यो मुख होइन, डस्टबिन हो डस्टबिन, जे पनि रुच्छ।
हेर्ने। तर हेर्न गाइस यहाँ जङ्गल बाचा मण्डलको मुभी सुटिङ गर्ने ठाउँ जस्तो यहाँबाट गाडी गुल्ट्यो भने सिधै तल जान्छ। अशुभ नबोलौँ। अब हामी यहाँ रेस्ट गरेर चाउचाउ साउचाउ खाएर निस्किन्छौँ। रेस्ट गरियो, अब चाहिँ निस्किन्छौँ हामी यहाँबाट। अब यहाँ अलि अगाडि मात्रै हो, त्यहाँ डाँडामा गएर भ्यू हेरेर बस्नुपर्छ। ढोरपाटनको यो उपत्यका चाहिँ यो आरक्षणभित्र छिर्दा चाहिँ पैसा लाग्छ होला जस्तो लाग्छ मलाई सायद। ओहो ल, welcome to hunting reserve Dhorpatan. यहाँ चाहिँ आर्मी दाईहरू बस्नुभएको छ। ठ्याक्कै यहाँ नाम टिपाउनु पर्ने हुन्छ हामीले। हो my God, नाम टिपाउने हो
क्यामेरा बन्द गरिदिने।
हजुर? ए हुन्छ हुन्छ। आरक्षक हेर्नु त क्या बवाल भ्यू छ है सामी, यस्तो बवाल। ऊ त्यो नाङ्गो नाङ्गो माथिको डाँडा हेर्न मजा आउने छुट्टै हुन्छ। यहाँ चाहिँ तपाईँले पैसा तिरेर सिकार गरेर यस्तो मार्न मिल्छ यस्तो, तर त्यसको लिमिटेड हुन्छ। अरू बेला हरियो देख्छ, अहिले फेरि सेतो उजाड भइसकेको छ, तर हेर्न चाहिँ रमाइलो नै छ होइन, खुसी भएको। सो हामी मोबाइल कहाँ तल खोजेर यहाँ खसालिरहेछन् मोबाइल, हुक्क पुग्यो यार। के भयो? ल बधाई छ। अब त्यो चेन लाउने गर ल।
अनि म रुन
लगाइ हामी मोबाइल खोज्न कहाँ तल टेन्सनमा भला गर्न नि पाइएन। अनि ठ्याक्कै हेरेको बाटोमा यहीँ खसेर रहेछ, हामी फोकटमा वहाँ तल पुगेर आइयो। फोटोसोटो हानियो। अब हामी खाना बनाउन। अहिले चाहिँ हामी कति 2844को हाइट भनेको न आमामा जोमसोम भन्दा नि माथि पऱ्यो यार। यस्तो आइस रहेछ यार, म त के सेतो छ भन्छु। धन्न जुत्ताले बचायो यार। पल्टिन्छ पल्टिन्छ बिस्तारै। अब यो पल्ट्यो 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 पल्ट्यो। आइस रहेछ आइस।
मेरो पन्जा टाँसियो कि यहाँ चुचाल्दिन न अलिकति। ओइ ओ my God,
त्यो झरेर लैजानुपर्छ यो बाटो। यो म त के सेतो छ भन्छु। ओए ओए लास्ट कमेडी भएर यस्तो आइसकेको बर्बाद भयो नि त अब। 1 2 3 गो।
कसरी फर्काउनु
म नि ब्याङ्ल्याङ्गै पल्टिन्छु अरे। दुई होइन धन्न जुत्ताले बचाउने।
बाइक
लडेर मजा आयो एकछिन।
बिचरा मेरो बुढा त झन् फर्स्ट राइड हो उसको।
फसादै पऱ्यो नि गाइस। खै म घुमाइदिन्छु
उल्टेको रहेछ नि त नि स्ट्यान्डले पनि।
ल।
ल गाइस, तर क्या खतरा देखिरह यार, आइस चाहिँ आइस।
फेरि ढल्यो गाइस।
ल गाइस, त्यही ढल बिचको बाइक त्यहाँ चिप्लो त चिप्लै भएर गाह्रो भयो क्या। अनि भाइरस दाइ चाहिँ आइसक्नु भयो होइन है। मलाई ओ अब नि
तपाईँहरूले चाहिँ फाँट हेर्न सक्नुहुन्छ, ताल पनि छ। ओ my god. So alright guys, एकदम चिसो भएको अवस्था छ। हामी चाहिँ अहिले होटलमा आइसक्यौँ। हामी चाहिँ यस्तो ठाउँमा आयो भने चाहिँ होटल चाहिँ यस्तो काठले चारपाईबाट बारेको देखियो भने चाहिँ यो होटल रोज्दा राम्रो हुन्छ, किनकि भोलि बिहान त्यो नाकमा पिरो हुनेवाला टाइपको चाहिँ नहोस् भनेर कि। अनि अलिकति कमेडी नै देखिरहेको छ, तर कमेडी नै देखियोस्, नो प्रब्लम होइन। अहिले म बाल्टीमोरतिरको जस्तो देखिरहेको छु। सामानहरू यस्तो झुन्डाइसक्यो, यस्तो चाहिँ न्यानो हुन्छ कि शीत पर्दैन। टिनको थाना सुत्यो भने त सक्यो गाइस, हुँदैन, सिल हुन्छ। अनि बाहिर चाहिँ आलु खान लाग्यो। ढोरपाटनमा आयो भने चाहिँ तपाईँ सबभन्दा पहिला चाहिँ आलु अर्डर गरेर खानु होला, तपाईँले डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ त्यो आलुमा चाहिँ। अनि त्यो चिसोबाट टाउको नदुखोस् भनेर चाहिँ मैले यस्तो गरेको छु।
कत्रो सबै खाइदिनु भयो नि, माया गरेर खाएको।
Thank you. के हाँसेको तिमीले गरेर खुवाइदिन्छ नि तिमीलाई?
मेरो बुढाले त खुवाइदिन्नन्। बाबा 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 मिठी किनिदिनु बाबा। अनि बाबा भन्न लाग्यो तपाईँ बाबा यहाँ, तपाईँ यहाँ बाबा हुन नखोज्नु अरे तपाईँको बुढीले भने।
मलाई ड्याडी रे। अगाडि चाहिँ चिनी नथपनी फेरि
ए सुगर डेडी चाहिँ।
चिनी बाबा। यहाँ हेर्नु, हाम्रो यहाँ हिमालयन म्यास्टिफ ट्याक्क तपाईँहरूले ब्याकग्राउन्ड भ्यू हेर्न सक्नुहुन्छ, बब्बालै छ है, दामी। हामी चाहिँ यस्तो कुना आएर बसेको छौँ हावा नचलोस् भनेर। अनि सुरक्षालाई ऱ्याम सिक्छु भने चाहिँ यहाँ हिमालयन म्यास्टिफ हेर्न सक्नुहुन्छ। यो ढोरपाटन म्यास्टिफ। हेलो ढोरे। म चाहिँ यस्तो राइडमा चाहिँ यस्तो मन्थली ब्लग बोकेर हिँड्छु, अनि टक्क एडिट गर्दाखेरि ट्याक्क काम लाग्यो, सबै चार्ज गर्न मिल्यो, ट्याप सुप यहाँबाट निकालेँ। दामी छ। हाम्रो बेड चाहिँ बवाल छ फेरि, तर केही छैन, यति च्यातेर मतलब हुन सफा चाहिँ हुनु पऱ्यो। यस्तो चिसो भयो नि गाइस, कुरै छोडिदिनु, तर घाम डुब्दै डुब्दै गएर हेर्नु डाँडामा पुगिरहेछ। अब चाहिँ म एडिट गर्दैछु। पाडा हेर्न सक्नुहुन्छ, पाडा लडेर जानुभएको छ। अनि यस्तो समयसम्म छ। भोलि चाहिँ हामी जलजलातर्फ जान्छौँ यताबाट बाइकमा, लगभग यहाँबाट आधी घन्टा लाग्छ भन्नु। त्यो माथिको डाँडाको टुप्पामा जानु मन लाग्छ, तर अलिक टाइम लिएर आउनुपर्छ। त्यसको लागि चाहिँ नेक्स्ट टाइम अब ट्रेकिङ आयो भने गाउँबाट आउने बेला अहिले भन्दा पनि अझ हरियाली हुने टाइममा, दसैँभन्दा अगाडि आयो भने चाहिँ जनै पुणेको टाइममा भने बबाल हुन्छ, पानी पर्छ तर भ्यू चाहिँ बबाल देखिन्छ। त्यो बेला चाहिँ डाँडामा घुम्न जान्छु म माथितिर। सो हेर्दै गर्नु होला। अनि don't forget to subscribe. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुभएको छैन एकचोटि बेल आइकनलाई चेक गरिदिनु होला, किन भन्नुपर्दा चाहिँ सबभन्दा पहिला तपाईँलाई नोटिफिकेसन आउँछ। त्यही नै हो। अनि गिभ अवे नै चलिरहेछ, भाग लिनको लागि चाहिँ इन्स्टाग्राममा फलो गर्नु होला MRB vlog 2.0 सुरक्षा मोटो वर्ल्डलाई चाहिँ होइन, तिनवटालाई फलो गरेर त्यहाँ कमेन्टमा तिनवटालाई मेन्सन हान्यो भने तपाईँ भागीदार हुनुभयो। So stay tune, see you on next vlog, bye bye.